हाम्रो जबडा पास्टर रिकसको आमा हुनुहुन्छ। आज हिजो प्रभु सुत्नुभयो।
एकछिन जुत्ता लगाइहाल्नुहोस्। उता लानु।
हाम्रो पास्टर रिकसको बाबा मम्मीको घर हो। अनि आज धेरै मण्डलीहरू आउनुभएछ। आज 2 तारिक जनवरी।
प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो समयको लागि।
परमेश्वर हाम्रो असल हुनुहुन्छ।
उहाँले दिनुभएको छ उहाँको शरीर।
अनि उहाँको शरीर आज हामी जाँदैछौँ। हाम्रो पास्टर रिकसको यो घर हो। उहाँको आमा प्रभुमा सुत्नु भएको छ। अनि मण्डली पुरा जम्मा भइरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो पास्टर रिकस हुनुहुन्छ उहाँ। अनि अहिले यो ठाउँमा हेर्न सक्नुहुन्छ। अनि यहाँ पास्टर बुवाहरू धेरै एल्डर लिडर मण्डलीहरू सबै आउनुहुँदैछ। अनि यो सबै ठाउँ ठाउँबाट पाहुना पातहरू मण्डली एकता हुँदैछ। अनि हाम्रो पास्टर रिकसको घर हो यो चाहिँ। यहाँ अहिले सङ्गति हुनेछ। हाम्रो पास्टर राजु हुनुहुन्छ, पास्टर बुवा हुनुहुन्छ। हाम्रो पास्टर पौडेल हुनुहुन्छ। अनि हाम्रो पास्टर रिकसको मेन पहिला यो घर अनि स्कुल अनि यहाँनिर मण्डली छ। अनि यहाँनिर पास्टर रिकसको आमा हुनुहुन्छ।
हाम्रो आमाको अन्तिम हजुरहरू जो जतिजना आउनुभएको छन्, म आफ्ना सम्पूर्ण हृदयदेखि तपाईँहरूको उपस्थितिलाई धन्यवाद टक्राउँछु। सो मेरो अनुरोध छ, सम्पूर्ण माया गर्नुहुने, आमालाई प्रेम गर्नुहुने, आमालाई चाहना गर्नुहुने उहाँको आफन्तहरू, मित्रहरू, गाउँका माया गर्ने सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यहाँ अगाडि चेयरमा बसिदिनुहोस्। रीतिले तपाईँले पार्किङ गरिदिनुहोस् ताकि अन्य गाडी आउनलाई पनि सुविधा हुन सकोस्। यहाँ अगाडिको लाइनमा पास्टरजीहरू बसिदिनुहोस् प्लिज। घरमा जाने सेवकाईलाई हामी सुरु गर्न सकौँ।
उहाँ पास्टर बुवा हुनुहुन्छ। उहाँको श्रीमती आज प्रभुमा सुत्नुभयो। उहाँ पास्टर रिकस हुनुहुन्छ छोरा। उहाँको आमा प्रभुमा सुत्नुभयो।
हामी तपाईँहरूलाई खदा लगाउने समय पनि हामी दिनेछौँ।
सबै परिवारका आफन्तगण, मण्डली, इष्टमित्र, प्रियजन सबैमाथि ख्रीष्टको न्यानो अभिवादन साथै जय मसीह। र आजको यो बिदाईको सेवा जो छ, यसलाई सुरु गर्न अगाडि म हाम्रा स्थानीय मण्डलीका जवान भाइ बहिनीहरूलाई अगाडि आइदिन हुन म अनुरोध गर्न चाहन्छु, जोहरूको अगुवाईमा हामी केही आराधना गर्दै परमेश्वरलाई महिमा दिनेछौँ। भाव इच्छाको विनम्र अधीनतामा र उहाँको ईश्वरीय अनुग्रहको लागि श्रद्धाको साथ, आदरको साथ हामी येशू ख्रीष्टको सुसमाचारको धन्य आशामा हाम्रो अति प्रिय पास्टर स्वर्गीय कल्पना प्रधानको पार्थिव शरीरलाई बिदा दिन हामी यहाँ भेला भएका छौँ। हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, जति दिन, जति साल, जति समयसम्म उहाँलाई परमेश्वरले परिवारमा, मण्डलीमा, यो संसारमा राख्नुभयो र उहाँको शरीर, उहाँको जीवनबाट उहाँले धेरैभन्दा धेरै आफ्नो कार्यलाई विस्तार गर्नुभयो। हामी धन्यवादी छौँ। परिवारको शोकमा, दुःखमा, यो विकट समयमा हामी यही प्रार्थना गर्छौँ कि परिवारलाई परमेश्वरले त्यो वचन, त्यो शान्तिले शक्ति दिउन्, सान्त्वना गरून्, ताकि यो विकट समयलाई सामना गर्न र यो समयमाथि विजयी भएर जीवनलाई अगाडि बढ्न यहाँहरूमाथि प्रशस्त कृपा गरेका हुन्। आउनुहोस्, यो समय म स्थानीय जवानलाई दिन चाहन्छु। यहाँहरूको अगुवाईमा हामी केही भजन गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। हालेलुया। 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 सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
संसार
स्वर्ग हुनेछ। विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ। विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया। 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 आमेन।
येशू,
हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ।
स्तुति।
हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्।
येशू, हामी उचाल्छौँ।
येशू, हामी उचाल्छौँ। राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशस्त साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्।
जे घटना घटे आजको दिन, त्यो सबै परमेश्वरको योजनामा भएर घटेको छ। कुनै कुरा, कुनै थोक उहाँको योजना बिना घट्दैनन् अनि घट्ने पनि छैन। हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई। आज स्वर्गीय पास्टर कल्पना प्रधानले जिउँदो परमेश्वरलाई पाए। उहाँको आफ्नो राज्यको काममा उहाँ स्वयं परिवारसित संलग्न भई मण्डली निर्माण र मण्डली वृद्धिको निमित्त धेरै दुःख र कष्टको साथ, प्रार्थनाको साथ यहाँले आफ्नो कदम परिवारगत मण्डलीगत भएर बिताए। त परमेश्वर धन्यवाद दिन्छौँ। उहाँलाई जति दिन उहाँलाई तोकिदिनु भयो परमेश्वरले, सो दिन त्यो पुरा भएर गएको छ। हामी हाम्रो जीवनमा जे जस्ता घटना घट्छन्, हामी चिन्तित गर्दैनौँ, किनभने बाइबलले हामीलाई धेरैभन्दा धेरै र अनौठो उत्साह दिन्छ। यो समय हामी रुने समय होइन, तर हामी हर्ष मनाउने समय, किनभने परमेश्वरको छोरीले अब अनन्तको यात्रालाई अप्नाएको छ, अनन्त शान्तिमा प्रवेश गरेको छ। त आउनुहोस्, यो आजको विदाईको सेवालाई सुरु गर्न अगाडि हामी प्रार्थना गर्नेछौँ। यस प्रार्थनामा हाम्रो बीच उपस्थित आदरणीय पास्टर थोमस रसाइलीजी हुनुहुन्छ। यहाँ अगाडि आएर सुरुको प्रार्थना अगुवाई गरिदिनुहोस्। हामी सबै यहाँको प्रार्थनामा आमेन भन्नेछौँ। Pastor Thomas.
हालेलुया। परमप्रभु परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। विशेष आज फेरि पनि कल्पना छोरी प्रभु संसारबाट बिदा भइरहेको छ। यिनको पार्थिव शरीरको निम्ति हामी प्रार्थना गर्दछौँ, किनभने आफ्नो छोरीको आत्मालाई तपाईँले अघि स्वर्गमा आफ्नो जग्गा दिइसक्नु भएको छ। यसको निम्ति कोटी कोटी धन्यवाद चढाउँदछु प्रभु। अब यो पार्थिव शरीरलाई म धन्यवाद दिन्छु, जो उहाँले जीवनभरि प्रभुको काममा संलग्न भएर धेरै ताडनाहरू खपेर प्रभुको सेवामा आफ्नो जीवन बिताए। प्रभु, अब तपाईँले स्वर्गमा आफ्नो अनन्त र अविनाशी अमरत्व जग्गा दिनुभएको छ। यसको निम्ति कोटी कोटी धन्यवाद चढाउँछु प्रभु। आफ्नो छोरीलाई प्रभु तपाईँले साथमा लिनुभएको छ, आफ्नो स्वदेशमा लिनुभएको छ प्रभु। यो परदेशबाट स्वदेशमा फर्किरहेको छ। तपाईँलाई कोटी कोटी प्रणाम गर्छु प्रभु। तपाईँले आफ्नो घरमा अनन्त र अविनाशी घरमा तपाईँले वापस फर्काएर लानुभएको छ। यस निम्ति धन्यवाद चढाउँछु प्रभु। आफ्नो छोरीको पार्थिव शरीरलाई म बिन्ती र प्रार्थना गर्छु प्रभु, तपाईँले लिइसक्नु भएको कारण धन्यवाद। सारा आदर महिमा गौरव जिउँदो येशू मसीहको उच्च अनि प्रिय नाममा माग्दछु।
अब हामी एउटा शब्दले यसरी भन्छ, हाम्रो स्वदेश स्वर्ग हो। र यो गीत हामी सबैको हातमा यो अर्डर अफ सर्भिस भएको छ। तपाईँले पछिल्लो भागमा तपाईँले पाउनुहुन्छ। यो भजन गाउँदै परमेश्वरलाई महिमा गर्नेछौँ।
आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियो। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हो। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हो। विजयी ख्रीष्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज
भोलि भरे भन्दै जीवन यहाँ उदाउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे
मृत्यु पारी उदाउँछ।
ख्रीष्टलाई माया गर्ने मान्छे
मृत्यु पारी उदाउँछ।
हामी अब अन्तिम एउटा भजन गाउनेछौँ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। ख्रीष्टीय भजन 480 नम्बर।
हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो
पीरलाई बुझिदिने
प्रभु येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो नयनको आँसुलाई हाँसोले कहिले तिमीलाई लाने होइन। यो धरतीको हाँसोले कहिले तिमीलाई लाने होइन। यो जीवनको आनन्दले सधैँ साथ राख्ने होइन। यो जीवनको आनन्दले सधैँ साथ राख्ने होइन। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ।
हाम्रो बीच उपस्थित आदरणीय रेभरेन्ड डाक्टर जेम्स विश्वलाई म अगाडि बढाउन चाहन्छु। उहाँद्वारा पास्टर स्वर्गीय कल्पना प्रधानको जीवनीलाई पठन गर्नुहुनेछ।
2025 सालको यो 2 तारिक जनवरीमा स्वर्गीय श्रीमती कल्पना प्रधानको अन्तिम विदाईमा उपस्थित हुनुभएका उहाँका प्रियजन, आफन्त, मण्डली, गुरुजन सबैमा शालोम, जय मसीह, नमस्कार। आज यो समय श्रीमती स्वर्गीय कल्पना प्रधानको केही संक्षिप्त जीवनी लिएर म तपाईँ कहाँ उपस्थित भएको छु। यो मेरो जिम्मेवारी रहेको छ। परिवारबाट लिएको जानकारी अनुसार यहाँ केही विवरणहरू तपाईँहरूको यहाँ पस्किन लागिरहेको छु। स्वर्गीय श्रीमती कल्पना प्रधान, उहाँको उमेर ठ्याक्कै 62 पुगेर 63 लागेको उहाँको जन्मतिथि र मृत्युको दर्ता अनुसार थाहा हुँदछ। उहाँको जन्म 1 जनवरी अनि 1963 भनेर लेखिएको छ भने मृत्यु 1 जनवरी 2025मा भएकोले गर्दा उहाँ 62 पुगेर ठक्कै 63 लागेको हामी थाहा गर्दछौँ। अनि उहाँको जन्मस्थल चाहिँ बाख्राकोट हो। माइत घर बाख्राकोटबाट उहाँ हुनुहुन्छ। अनि विवाह पश्चात उहाँको श्रीमान हाम्रो अति नै आदरणीय पास्टर सुदन प्रधानसँग उहाँको वैवाहिक गाँठो बाँधिएर यो क्षेत्रमा आउनुभयो। अनि त्यही अवधिमा संसारकै जीवनहरू जिउँदै गरेको अवधिमा उहाँको छोरी माला सिकिस्त बिरामी भएको अवस्थामा संसारको सबै कुरा गरेर पनि नभएपछि अन्तिममा गएर उहाँले पहिलो प्रार्थनाको निम्ति पास्टर थोमस रसाइलीलाई घरमा निम्ताएको भन्ने जानकारी पाइयो। अनि पहिलो सुसमाचार यो घरको निम्ति बोकेर आउनु पनि हाम्रो यहाँ अघि हुनुहुन्छ पास्टर थोमस रसाइली, उहाँद्वारा नै प्रार्थना अनि सुसमाचार यो घरले पहिलोपल्ट सुनेको थियो।
त्यसपछि सायद यो घटना 1989 तिरको हुनुपर्छ, किनभने उहाँले प्रभु पाएको साल पनि 1989 हो। अनि त्यसै समय केही समय पछाडि उहाँले बप्तिस्मा लिनुभयो। पास्टर स्वर्गीय डेभिड राई मोर, जो अहिले प्रभुमा सुत्नु भइसक्यो, उहाँको हातबाट उहाँले बप्तिस्मा लिनुभएको जानकारी पाइयो। यसरी छोरीको चङ्गाइपछि यो परिवारले परमेश्वरमा अघि बढ्ने निर्णय लिनुभयो र दुवैजना लोग्ने स्वास्नी भएर दुवै दम्पतिले एउटा निर्णय गरे बापत 1991 देखि सेवकाईको सुरुवात यो क्षेत्रमा भएको हामी पाउँछौँ। र यी दुवैजनाले यो लामो अन्तराल सेवकाईको क्षेत्रमा हिँड्दै गर्दा आज उहाँहरूको साथमा 8वटा मण्डलीहरू छन् अनि धेरै विश्वासीहरू छन्। विशेष गरी यहाँलाई आदिवासी समूहको माझमा सेवकाई गर्ने परमेश्वरले अगुवाई दिनुभयो। अनि आज उहाँहरूको माझमा 8वटा मण्डली विभिन्न क्षेत्रमा स्थापित भएको हामी पाउँछौँ। अनि यो सेवकाईको अवधिमा हुँदाहुँदै पास्टरनी आमा केही महिनादेखि धेरै सिकस्ती बिरामी हुनुहुन्थ्यो। उहाँ डायबिटिजको पेसेन्ट हुनुहुन्थ्यो। अनि परिवारले प्रयास पनि नगरेको होइन, धेरै उहाँले आमालाई अथवा श्रीमतीलाई पास्टर बाउले धेरै सेवा गर्दा गर्दै तर एउटा समय आयो, उहाँ हिजोको दिनमा हामी सबैलाई छोडेर स्वर्गीय धाम जानुभयो। छोडेर गइराख्दा पनि उहाँले आफूपछि उहाँकै आमा अहिले जो 94 वर्ष हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँ आमा लगायत दिदीबहिनी माइतपट्टि अनि सन्तानहरूमा दुई छोरा दुई छोरी, एकजना छोरी, ठुली छोरीको चाहिँ कोरोनाको समयमा देहान्त भयो। दुई ज्वाइँ दुई बुहारी, अहिले हालैमा नातिनी बुहारी समेत उहाँले देख्न पाउनुभयो। र अहिले जम्मा 6जना नाता नातिनी अनि आफ्नो श्रीमानलाई छोडेर उहाँ स्वर्गीय धाम जानुभएको छ। हिजो बातको सन्दर्भमा पास्टरनी आमाको के कुरा असल तपाईँलाई लाग्छ अनि यादगार रहन्छ भन्ने मैले पास्टर बाउलाई सोध्दै गर्दा मण्डलीलाई साह्रै ख्याल गर्ने, सबैको माया गर्ने, वास्ता गर्ने ठुलो हृदय भएको मेरो श्रीमती। अनि यो कुराले चाहिँ मण्डलीलाई ठुलो टेवा पुगेको थियो अनि परिवारलाई आजसम्म बाँधेर राखेको थियो मेरो श्रीमतीले, उहाँले भन्नुहुँदै थियो। र उहाँको हामीले उहाँलाई भेटेअनुसार उहाँको बारेमा तपाईँहरूलाई धेरै थोर थाहा होला, तर यो छोटो समयमा उहाँको जानकारी म यति नै तपाईँको समयमा राख्दै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
स्वर्गीय कल्पना प्रधानको विषयमा भन्नुपर्दा म पनि केही एक दुई शब्द राख्न चाहन्छु। गत केही सप्ताहमा मात्र हो, मैले निवेदिता नर्सिङ होममा पास्टरनी आमालाई भेट्न गएँ। त्यति बेला पास्टर बाउ अनि उहाँको कान्छा छोरा पनि छेउैको एउटा ठाउँमा उहाँहरू आउँदै हुनुहुन्थ्यो। अनि मैले नर्सलाई पर्मिसन मागेर मैले भित्र गएर भेट्दा उहाँले मलाई अगाडि नै चिन्नु, मैले मास्क लगाएको थिएँ, पास्टर नोर्देन आउनुभयो भनेर उहाँले मलाई सम्बोधन गर्नुभयो। अनि प्रार्थना गर्दै गर्दा उहाँले केही अगाडि बोल्नुभएको केही शब्द मेरो मस्तिष्कमा यो दोहोरिरहेको छ। उहाँले एउटै कुरा भन्दै हुनुहुन्थ्यो, पास्टर बाउ, म जाति भए पनि नभए पनि जति दिन बाँच्छु अनि बाँचे पनि मरे पनि परमेश्वरलाई महिमा होस्, यो शब्द मलाई भन्नुभयो। अनि त्यस पश्चात पास्टर बाउ पनि आउनुभयो अनि हामी एकसाथ प्रार्थना गरेर हामीले बिदा लियौँ। त्यस पश्चात आज हामी उहाँको पार्थिव शरीरको अगाडि हामी उभिरहेका छौँ। कस्तो विडम्बना, तर एउटा निश्चयताको कुरा यो छ कि यिनले जिउँदो परमेश्वरलाई चिने अनि येशूलाई आफ्नो प्रभु भनेर स्वीकारे। अनि यही नै ठुलो सबैभन्दा हामी विश्वास गर्नेहरूको निम्ति एउटा बाइबलीय सान्त्वना र बाइबलीय निश्चयताको कुरा। प्रभुलाई महिमा होस्। अब हामी केही सान्त्वनाको शब्दहरू हामी सुन्न गइरहेको छौँ। पहिला म यो समय दिन चाहन्छु श्री रोशन विश्वकर्मालाई म अगाडि बढाउन चाहन्छु, अनि पश्चात आदरणीय पास्टर कमला दासलाई म अगाडि बढाउन चाहन्छु, उहाँले केही सान्त्वनाको शब्द अगाडि राखिदिनुहुनेछ।
ख्रीष्टमा आदरणीय सम्माननीय र पास्टर रेभरेन्ड अनि मण्डली लगायत आफन्त सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। उहाँको केही कुरा भन्न जाँदा मलाई धेरै माया गर्ने अनि मलाई धेरै चाहनुहुने हुनुहुन्थ्यो। अलिकति केही पर्दा पनि आन्टीलाई बोलाइदेऊ न प्रार्थना गर्न भन्ने। अनि उहाँको कतिवटा कुरा उहाँले चाहिँ नि मूर्खी स्टाइलले चाहिँ परमेश्वरलाई प्रेम गर्ने। उहाँ हस्पिटलमा हुँदाखेरि पनि उहाँ बिमारी अवस्थामा हुनुहुन्छ, तर सेवा छ भनेपछि छुट्टी मागेर पनि आउनुहुने, प्रभुलाई चाहिँ यति धेरै माया गर्नुहुने आमा हुनुहुन्थ्यो है। अनि हामीसँग परिचित त धेरै वर्ष हो, तर मिलेर काम गरेको हामी धेरै वर्ष भयो। यसरी हामी अगापे युनाइटेड आमा सेवा चलाइरहेका छौँ। यो अगापे युनाइटेड आमा सेवामा मरिमेट्ने एउटा आमा हुनुहुन्थ्यो है। जुनै परिस्थितिमा पनि उहाँ धेरै बिमारी हुनुभयो, खुट्टाको बिमारले सतायो है, उहाँलाई थुप्रै कुरो सुगरको बिमार, र पनि उहाँ सेवकाई महिनाको एकपल्ट सेवकाई भन्दाको चाहिँ उहाँ कहिले पनि नछोड्ने आमा। अनि उहाँ चाहिँ नि महिनामा एकपल्ट आमाहरूसँग भेटघाट हुन चाहिँ उहाँ तडपिने आमा हुनुहुन्थ्यो है। अनि उहाँले मण्डलीलाई एउटा आमा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो उहाँले सिकाएर जानुभएको छ। म आशा गर्छु यस मण्डलीमा, हाम्रो युनाइटेड मण्डलीमा कल्पना प्रधान आमा जस्तो आमा चाहिँ धेरै जन्मिएको होस्, यीशुलाई माया गर्ने आमा चाहिँ धेरै जन्मिएको होस्। हुन्छ, धन्यवाद सबैलाई, जय मसीह।
होस्, यो समय फेरि म घरकी जेठी बुहारी श्रीमती ऋतु प्रधानलाई म अगाडि बढाउँछु। यहाँले आफ्नै सासु आमाको बारेमा केही एक दुई शब्द राखिदिने।
परमेश्वर महिमा होस्। अनि यहाँनिर उपस्थित हुनुहुने प्रभुका अति नै आदरणीय जनहरू है, अनि मैले मान्नुपर्ने ठुला बडाहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, साथै अभिवादन, नमस्ते। अनि साँच्ची नै म अनि मेरो सासूको सम्बन्ध चाहिँ यस्तो गहिरो थियो है। उहाँले पनि मलाई छोरीलाई भन्दा बढ्ता प्रेम गर्नुहुन्थ्यो। अनि कतिवटा हाम्रो माझमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन, सासु बुहारीको जीवनमा धेरैचोटि मिसअन्डरस्ट्यान्डिङ हुँदै गर्दा पनि आज मैले पनि मेरो भुललाई उहाँको अघि राख्थेँ, अनि उहाँले पनि मलाई भन्थ्यो यस्तो यस्तो भयो क्षमा गर भनेर, अनि म पनि भन्ने गर्थेँ है। अनि साँच्ची नै मलाई लाग्छ म अनि मेरो सासू चाहिँ है, हामी बाइबलमा एउटा रुथ अनि नोअमीको पुस्तक हामी पाउँछौँ, रुथको पुस्तक पाउँछौँ। त्यहाँनिर चाहिँ सासू अनि बुहारीको सम्बन्ध कस्तो हुन्छ भन्ने कुराहरू है, उहाँलाई पनि म जहिले पनि वचनद्वारा उत्साह गरिरहन्थेँ, कतिवटा कुराहरू उहाँलाई पनि भन्थेँ, अनि उहाँले पनि मलाई सिकाउनुहुन्थ्यो पारिवारिक विषयमा। म जब फर्स्ट बिहा भएर आउँदाखेरि धेरै गाह्रो पऱ्यो मलाई एडजस्ट हुनु होइन, एउटा धेरै गाह्रो पर्छ ससुरालीमा, स्वभावहरू परिवर्तन हुनुपर्छ, धेरैवटा कुराहरू, आफ्नो क्यारेक्टरहरू, आफ्नो जीवनशैलीहरू, कतिवटा कुराहरू हामीले परिवर्तन गर्नुपर्छ। अनि त्यसै कारणले है मेरो सासूले मलाई जहिले पनि सिकाउँथ्यो, अनि मलाई फर्स्ट फर्स्ट त पुरा रिस उठ्थ्यो है, के साह्रो बाठी भएर मलाई सिकाएको मैले भन्थेँ। तर जब मैले वचन पढेँ, बाइबल पढेँ है, म अझै गहिराइमा गएँ, तब मैले यो रुथको पुस्तकलाई हेर्दै गर्दाखेरि चाहिँ है मैले मेरो सासूलाई धेरै आदर गर्नुपर्ने रहेछ। अनि मेरो फ्यामिलीमा, मेरो परिवारमा आशिष ल्याउनका लागि चाहिँ मैले मेरो सासू अनि म चाहिँ एकै मन हुनुपर्ने रहेछ भन्ने मैले बुझ्दै गर्दाखेरि चाहिँ है, मैले आफैलाई मैले भन्थेँ मेरो सासूलाई म बदलाउँछु भनेर भन्थेँ, तर त्यो होइन रहेछ है। किनभने उहाँ त एकदमै मभन्दा धेरै जान्ने ज्ञानी होइन। अनि मैले आफूलाई नै परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा मैले जब जानेँ, तब म आफैलाई नै, किनभने एउटा मान्छेलाई कतिवटा कुरामा होचिनु होइन, कतिवटा कुरामा आफूलाई परिवर्तन गर्नु धेरै गाह्रो पर्छ। तर एउटा म प्रभुको छोरी भएको कारणले गर्दा, बाइबल पढेको कारणले गर्दा, वचनले मलाई त्यही सिकाएको कारणले गर्दाखेरि चाहिँ म आफै परिवर्तन हुन सकेँ। अनि जब म आफै परिवर्तन हुन सकेँ, तब त्यहाँनिर मैले धेरै माया र प्रेमको कुराहरू देख्न थालेँ। हालेलुया। त्यहाँनिर मैले धेरै माया र प्रेमको कुराहरू देख्न थालेँ। तब मैले यता जान्थेँ प्रेम, यता जान्थेँ माया, अरे यो कुरा पो रहेछ त। जब म आफै परिवर्तन हुन्छु तब मैले मेरो परिवर्तनले पो सबै कुरा नयाँ हुँदो रहेछ त भन्ने कुरा मैले थाहा पाएँ है। र परमेश्वरलाई महिमा होस्। म अनि मेरो सासूको जीवनमा एकपल्ट चाहिँ हामी डिस्कसन पऱ्यौँ, तर कहिले अरू बेला कहिल्यै हाम्रो जीवनमा डिस्कसन भएन है। अनि त्यति बेला पनि मैले मेरो सासूलाई है, फर्स्ट आएको बेलामा कतिवटा कुरा नमिल्दाखेरि म जवाब लागेको थिएँ है। अनि बादमा फेरि पनि म आएँ, आफै म झुकेँ, मैले क्षमा मागेँ मेरो सासूलाई। अनि त्यो मात्रै हाम्रो दुईजनाको जीवनको डिस्कसन एउटै मात्र थियो। तर जिन्दगीमा है मैले बिहा भएर आएको यस ठाउँमा 16 वर्ष भयो। 16 वर्षसम्म म अनि मेरो सासू त्यति साह्रो मिल्यौँ हामी है। यति साह्रो उहाँले पनि माया गर्नुभयो मलाई, अनि मैले पनि उहाँलाई माया दिन सकेँ। अनि मैले मेरो माइतको है कतिवटा कुराहरूमा म लागिबस्थेँ, यस्तो होला यस्तो होला है। म मेरो माइतलाई मैले भुल्नै सक्दिनँ। तर जब मैले मेरो सासूको माया है, मेरो परिवारको माया, मेरो हस्बेन्डको माया, ससुराको माया, सबैजनाको माया पाउँदै गर्दाखेरि चाहिँ आफै आफ मैले त्यो कुराहरूलाई मैले भुलेर ए मेरो परिवार त यो पो रहेछ भन्ने कुराहरू मैले धेरै कुराहरू मेरो सासूबाट पनि सिक्न सकेँ। उहाँले मलाई सधैँ सिकाउनुहुन्थ्यो, उहाँले मलाई भन्नुहुन्थ्यो बुहारी मसँग प्रार्थना गर, मेरो लागि प्रार्थना गर्यौ, मसँगै बसेर प्रार्थना गर। उहाँले चाहिँ उहाँसँगै बसेर प्रार्थना गरिरहेको नै उहाँले चाहनुहुन्थ्यो। अनि जति बेला म उहाँलाई भेट्दै गर्दाखेरि, अब म पर घरबाट यता आउँदाखेरि उहाँले मलाई एउटै कुरा भन्नुहुन्थ्यो, प्रार्थना गरिदिइराखेर जाऊ ल भनेर भन्नुहुन्थ्यो है। र प्रभुलाई धन्यवाद है। आज आफ्नो छोरीलाई हामी हताश हुँदैनौँ, एउटा शरीरमा छौँ, हामी शरीरमा छुट्टिनु पर्दा हामीलाई धेरै दुःख हुन्छ है। तर परमप्रभुलाई हामी धन्यवाद दिन्छौँ, हामी खुसी छौँ, किनभने आफ्नो छोरीले संसारको यो लडन्तलाई लडेर अब उहाँ अनन्तको घरमा जानुभएको छ। अनि हामीलाई एउटै आशा छ है कि मेरो सासूलाई हामी एक दिन सबैजना त्यो ठाउँमा जान्छौँ अनि उहाँसँग नै हामी भेट्छौँ भनेर। र प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा दिँदै यो समय फेरि पनि मैले आदरणीय चेयरम्यानज्यूलाई दिन चाहन्छु।
परमेश्वरलाई महिमा होस्। प्रकाशित वाक्यको पुस्तकमा 14:13 भन्छ, त्यसको ख खण्डमा, They will rest from their labor, for their deeds will follow them. हामी जे पनि संसारमा जिउँदा हुँदा हामी गर्छौँ नि, जे पनि, त्यो चाहिँ बाँचुन्जेल मात्रै हो। तर हामी जे एउटा चिन्ह, अङ्ग्रेजीमा त्यसलाई लिगेसी भन्छ, चिन्ह, उपाधि हामी छोडेर जान्छौँ, त्यसले चाहिँ हामीलाई पछ्याउँदछ। प्रियहरू, आज स्वर्गीय कल्पना प्रधानको मृत्युले हामीलाई ठुलो चुनौती दिइरहेको छ। यो बिहान हामी पनि यो बाटोबाट जानु छ, तर हामी जानुभन्दा अगाडि हामीले कस्तो लेगासी छोड्न गइरहेका छौँ, हामीले हाम्रो पहिचान कस्तो छोड्न गइरहेको छ परिवार, मण्डली अनि समाजको निमित्त। त आउनुहोस्, यो समय फेरि म अगाडि लान चाहन्छु, ढिलो नगरी। हाम्रो बीच बहिनी मिनी प्रधानले एउटा भजन प्रस्तुत गर्नुहुनेछ। यो समय म बहिनी मिनीलाई दिन चाहन्छु।
हुन्छ, यो पुरानो भजन हाम्रो आमाप्रति हामी समर्पित हामी गर्न चाहन्छौँ।
उपस्थित ख्रीष्टको छायामा बाँचिरहेको छु यहाँ, उनैको अद्भुत बाँचिरहेको छु यहाँ। जीवनमा एक दिन रात पर्छ यहाँ, मस्त निदाउँछु। कलवरी पारी सुन्दर बिहान मानिस बिउजन्छ। मनोहर भावमा स्वर्गीय राजमा जीवनको गीत गाउँछु। येशूको मोहर आफ्नै अघि देखेर रमाउँछु। उपस्थित ख्रीष्टको छायामा बाँचिरहेको छु यहाँ। संसारको दुःख केही पनि होइन स्वर्गको सुखमा। सतावट पनि केही पनि होइन स्वर्गको महिमामा। सम्मान र मुकुट मिल्नेछ मलाई त्यो पूर्ण मिलनमा। बिहानको तारा ख्रीष्ट मेरा प्यारा पुज्नेछु सर्वदा। उपस्थित ख्रीष्टको छायामा बाँचिरहेको छु यहाँ।
उहाँलाई आदर होस्, प्रशंसा होस्। परमेश्वरको वचनले मात्रै परिवारले गुमाएको ठाउँ, रिक्त ठाउँ जसलाई भर्न सक्छ। अनि यो समय हाम्रो बीच आदरणीय पास्टर नवीन शर्मा ज्यूलाई म बोलाउन चाहन्छु, जो दोलाबारी नेपालबाट हुनुहुन्छ। उहाँले परमेश्वरको सान्त्वनाको वचन लिएर हामी बीच उपस्थित हुनुहुन्छ। म यो समय यहाँलाई दिन चाहन्छु, पास्टर नवीन शर्मा।
हुन्छ, आदरणीय शोकाकुल परिवारजन, यो परिवारलाई सान्त्वना उत्साह दिँदै आजको यस अन्त्येष्टि कार्यक्रममा सहभागी बन्न पाल्नुभएका आदरणीय पास्टर गुरुजनहरू, मण्डली परिवार, सम्पूर्ण आफन्तजन, सर्वप्रथम त म आदरणीय पास्टर स्वर्गीय कल्पना प्रधानज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण शोकाकुल परिवारजनमा गहिरो दुःख प्रकट गर्दै यो दुःखको घडीमा यो परिवारजनलाई, मण्डली परिवारलाई परमेश्वरले सान्त्वना प्रदान गर्नुभएको होस्, शान्ति दिनुभएको होस्, उत्साह प्रदान गर्नुभएको होस् भनिकन उहाँसँग बिन्ती गर्दछु। उपस्थित महानुभावहरू, हामी एउटा दुःखको क्षणमा यो परिवारसँग सहभागी हुन यस ठाउँमा आइराखेका छौँ। हामीले मानिसको जीवनको बारेमा अध्ययन गर्ने हो भने जब कोही पनि मानिस जन्मिन्छ, कसैको छोरा अथवा छोरी बनेर यो संसारमा आउँदछ, कसैको दाजु भाइ दिदी बहिनी हुँदछ। बिस्तारै बढ्दै जाने क्रममा उसले आफ्ना साथीभाइहरूलाई बनाउने काम गर्दछ। अनि जब उसको उमेर पुग्छ, उसले विवाह गर्दछ, ऊ कसैको श्रीमान बन्छ, कसैको श्रीमती बन्दछ। अनि यसबाट सन्तानहरू हुँदछन्, कसैको आमा बाबु बन्न पुग्दछ। अनि ऊबाट जन्मिएकाहरू धेरै सन्तानहरू बढ्दै जाने क्रममा कसैको हजुरबुवा हजुरआमा बन्न पुग्दछ। यसरी मानिसको जीवनको सुरुवात चाहिँ सम्बन्धबाट भएको कुरा हामी देख्दछौँ। जब जन्मिन्छ उसले सम्बन्धको सुरुवात गर्दछ।
तर यस्तो दिन आइपुग्छ, एक दिन यस्तो दिन आउँछ, उसले संसारको यात्रा पुरा गरेर बिदा भइरहँदा सबै सम्बन्धहरू समाप्त हुन्छन्, उनी एक्लै जानुपर्ने हुन्छ। यो वास्तविकता हो। र हामीले आज श्रद्धेय दिदी कल्पना प्रधानज्यूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा एक दिन यस्तो दिन आउनेछ प्रियजन, हामी यहाँ जति पनि छौँ हाम्रो लागि बाँचेकाहरूले यसरी नै श्रद्धाञ्जली व्यक्त गर्नेछन्। हामी सबैले जाने बाटो यही नै हो, केवल ढिँडो चाँडो भन्ने मात्रै हो। एक दिन हामीले यो बाटो भएर जानुपर्दछ। मैले यसो भन्दै गर्दाखेरि मानिसलाई सबैभन्दा डर लाग्ने कुरा चाहिँ मृत्यु नै हो। मृत्युदेखि मानिसहरू अति धेरै डराउँछन्। बाँच्नुको निम्ति अनेकन प्रयासहरू मानिसहरूले गरेको हामी पाउँदछौँ, तपाईँ हामी गरिराखेका छौँ। तथापि पनि मृत्युमा जानु नै पर्छ। मृत्युबाट कोही पनि भाग्न सक्दैन, यो शाश्वत सत्य कुरा हो। मानिसहरू मृत्युदेखि किन डराउँछन्? आखिर मृत्यु त्यस्तो कुन चिज हो जोदेखि मानिस यति धेरै डराउँदछ? यसको बारेमा, यसको सत्यताको बारेमा तपाईँ मैले जान्यौँ भने यो तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। सायद बाँकी दिनहरूमा हामी भयरहित जीवन जिउन सक्छौँ। म यहाँहरूलाई यो कुरा बताउन चाहन्छु। अनि मृत्युको पश्चात हामीले सुनेको जुनसुकै धर्म सम्बन्धित कुरा होस्, धर्मशास्त्रहरूमा हामीले पढ्यौँ भने मृत्यु पछाडि कि त मानिस अनन्तको नरकमा जाँदछ कि त अनन्तको स्वर्गमा जान्छ भनेर धर्मशास्त्रहरूमा व्याख्या गरिएको छ। मानिसलाई यो डर छ, जब उसको मृत्यु हुन्छ, म कम्तीमा पनि दुःख सुख गरेर संसारमा बाँचिराखेको छु, कतै मृत्यु पछाडि योभन्दा डरलाग्दो परिस्थिति आउने हो कि, यो आशंकाले गर्दा मानिसहरू बढी भयभीत, त्रासरहित भएको कुरा, त्रासमा परिराखेको कुराहरू हामी देख्दछौँ। त्रासरहित जीवन जिउन सकेकै छैन मानिसले। मृत्युको सत्यता के हो, मृत्यु पछाडिको जीवन के हुन्छ, यो कुरा चाहिँ मानिसले नबुझेको कारणले गर्दाखेरि आज मानिसहरू मृत्युदेखि डराइराखेका छन्, भयभीत भइराखेका छन्। म एउटा खण्ड यहाँको अगाडि पढ्न चाहन्छु। यो अय्यूबको पुस्तक 15 अध्यायको 5 पदमा, 14 अध्यायको 5 पदमा यहाँहरूले हेर्नुभयो भने बाइबलमा लेखिएको छ, जीवनको दिन चाहिँ तोकिएको छ, ठहराइएको छ र त्यसको सीमा चाहिँ कसैले पनि नाघ्न सक्दैन। जसले संसारमा ल्याउनु भयो उहाँले मानिसको लागि जीवनको दिन समय सीमा तोकिदिनु भएको छ। मानिसको कुनै पनि प्रयासले मानिस त्योदेखि अलिकति परतिर पनि जान सक्दैन। यो सत्य कुरा हो। हामीले देखेका छौँ कति मानिसहरू प्रशस्त धन सम्पत्ति भएका मानिसहरू छन्, ठुल्ठुलो ओहदा पदमा पुगेका मानिसहरू छन्। ती मानिसहरूले अनेकन प्रयास गर्दा गर्दै पनि उनीहरूको पनि मृत्यु भइराखेको छ। यसको मतलब संसारको कुनै पनि कुराले मृत्युबाट मानिसलाई सुरक्षा दिन सक्दैन। जसले सृष्टि गरेको छ, जसले बनाएको छ, उसले त्यसको दिन समय तोकिदिएको छ। त्योभन्दा एकछिन पनि परतिर कोही पनि मानिस जान सक्दैन भनेर पवित्र शास्त्र बाइबलमा स्पष्टसँगले उल्लेख गरिएको छ। मानिसको सृष्टिको बारेमा हामीले हेऱ्यौँ भने जब ईश्वरले मानिसलाई बनाउँदै हुनुहुन्थ्यो, उहाँले भूमिबाट माटो लिनुभयो, आकार प्रकार दिनुभयो अनि आफ्नो मुखको श्वास फुकिदिनु भयो अनि मानिस जीवित भयो भनेर लेखिएको छ। कसैले फुकिदिएको सास तपाईँ र म फेरिराखेका छौँ अनि जसले फुकिदिएको हो जब उहाँले निकालिदिनुहुन्छ तपाईँ र म जीवित रहन सक्दैनौँ। यो सत्य कुराहरू हामी यहाँनिर पाउँदछौँ। यो सत्य कुरा हो। त्यसै कारण त मानिसका सबै प्रयासहरू व्यर्थ हुन्छ। मानिसले कुनै पनि प्रयास गरेर म बाँचिरहन्छु भन्नै सक्दैन, किनभने यो फेर्दै गरेको सास जसले जीवन दिएको छ यो कसैले फुकिदिएको हो। यो फुकिदिएको कुरा जसले निकालिदिनुहुन्छ, जसले अधिकार गर्नुहुन्छ उहाँले निकालिदिनुहुन्छ अनि मानिसले यो संसारलाई छोडेर जानु नै पर्छ। तर गइसके पछाडि, मानिसको मृत्यु भइसके पछाडि के हुन्छ? एउटा सानो वेदको एउटा श्लोक मलाई याद आउँछ। म चाहिँ ब्राह्मण घरानाको मानिस, मैले वेद पढ्दै गर्दा एउटा खण्ड भेटेको थिएँ, तपाईँहरूको अगाडि राख्न सान्दर्भिक लाग्यो। यसरी लेखिएको छ, नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भनेर वेदमा उल्लेख गरेको छ। मानिसको जीवनकालमा गरेका राम्रा नराम्रा कार्यहरूको भुक्तानी जुनसुकै हालतमा पनि मानिसले दिनै पर्छ। एक दिन तपाईँ र मैले जति पनि राम्रो गरेका छौँ र जति पनि नराम्रो गरेका छौँ यो जीवनकालमा बाँचिरहँदा त्यसको फल एक दिन भोग्नु नै पर्छ। अनि धर्मशास्त्रले भन्दछ, जसले पाप गरेको छ त्यसले अनन्त नरकमा गएर अनन्तकालसम्म नरकको दण्ड भोग्नुपर्छ। जो धर्मी मानिस हो, जसले असल गरेको छ, त्यो ईश्वरसँग स्वर्गमा गएर अनन्तकालसम्म स्वर्गीय आनन्दमा बस्न पाउँछ। यो सत्यताहरू धर्मशास्त्रमा पाउँछौँ। यो केवल बाइबलमा मात्रै होइन, हरेक धर्मशास्त्रले यो मानिसको वास्तविक सत्यताको बारेमा यसरी बताएको कुरा हामी पाउँदछौँ। त आदरणीय उपस्थित महानुभावहरू, आज श्रद्धेय कल्पना प्रधान शरीरमा हामीसँग हुनुहुन्न। उहाँको जीवन अहिले निर्जीव अवस्थामा उहाँको शरीरलाई हामी यहाँ पाउँछौँ, तर उहाँको जुन आत्मिक जीवन हो, जीवितपना हो, यहाँ छैन। त यो जीवितपना कहाँ छ त? उहाँको अन्त्येष्टिमा सहभागी बन्दै गर्दा तपाईँ र मैले यति कुरा जानकारी राख्नु असल हुन्छ, उहाँको जीवित आत्मा जो उहाँबाट निस्केर गएको छ यो कहाँ छ त? पवित्र शास्त्र बाइबलमा हामीले हेऱ्यौँ भने हामी पाउँदछौँ, जुन व्यक्तिले येशूलाई आफ्नो जीवनको प्रभु भनेर स्वीकार गरेको छ, उहाँ जीवित ईश्वर हुनुहुन्छ भनेर हृदयमा विश्वास गरेको छ, त्यो व्यक्तिले उद्धार पाउनेछ भनेर पवित्र शास्त्र बाइबलमा उल्लेख गरे अनुसार उहाँ श्रद्धेय व्यक्तित्व, स्वर्गीय व्यक्तित्व कल्पना प्रधान, उहाँले जीवित येशू प्रभु जो मानिसहरूलाई पापबाट बचाउनु भनेर यो संसारमा आउनुभयो, उहाँ मात्रै त्यो व्यक्तित्व, त्यो ईश्वर हुनुहुन्छ जसले मानिसहरूलाई पापबाट बचाउने मिसन लिएर संसारमा आउनुभयो। उहाँलाई विश्वास गर्नुभएको कारणले गर्दा उहाँको आत्मा स्वर्गमा सृष्टिकर्ता ईश्वर कहाँ मिल्न पुगेको छ। यो सत्यता यहाँहरूको अगाडि बताउन चाहन्छु। विशेष गरेर शोकाकुल परिवारजन आदरणीय श्रद्धेय दाजु पास्टर सुदन, पास्टर भाइ विकास लगायत सम्पूर्ण परिवार, मण्डली परिवारलाई यो कुरा बताउन चाहन्छु। तपाईँ र मलाई शरीरमा उहाँलाई छोड्नु पर्दा दुःख लागेको छ, हामी दुखित छौँ। आफूसँगै बसेको व्यक्तिलाई गुमाउनु पर्दाखेरि दुःख लाग्छ, तर तपाईँलाई थाहा होस् उहाँ दुःख मान्ने ठाउँमा पक्कै पनि हुनुहुन्न। उहाँ त्यो आनन्दमा हुनुहुन्छ, त्यो शान्तिमा हुनुहुन्छ, त्यो खुसीमा हुनुहुन्छ, जो ईश्वरसँग सदाकालको निम्ति रमाउनको निम्ति उहाँ पुग्नु भएको छ। यो तपाईँहरूको लागि सान्त्वना हो। यहाँलाई यो कुरा बताउन चाहन्छु। र तपाईँ हामी सबैको लागि पनि जुन व्यक्तिले जीवित येशूलाई आफ्नो जीवनको प्रभु भनेर स्वीकार गर्दछ, त्यो व्यक्तिले आफ्नो मृत्यु पश्चात आफ्नो जीवन चाहिँ स्वर्गीय ईश्वरसँग बिताउन पाउने निश्चयता पवित्र शास्त्र बाइबलमा दिएको छ, लेखिएको छ। यो वास्तविक सत्यता हो। धेरैचोटि मलाई प्रश्न आउँथ्यो, म पहिलेको अलिकति कुरा यहाँलाई बताउँछु। जतिखेर म प्रभुलाई पाएको थिइनँ, येशूलाई विश्वास गरेको थिइनँ, त्यतिखेर म कल्पना गर्थेँ, मेरो परिवारका धेरै मानिसहरू गुमाइरहँदाखेरि हामी 13 दिनसम्म कास क्रिया गरेर बस्थ्यौँ, पिण्ड आदि दिने काम गर्थ्यौँ। अनि मैले त्यो बेलामा केही अनुभवहरू गरेको छु। यो मैले दिएको कुरा जब उसलाई चाहिँ लगेर खोलामा लगेर दाह संस्कार गरियो, उसको शरीर सारा कुराहरू डढाइयो, खाने मुखै डढाइयो, जाने पेटै डढाइयो भने मैले दिएको कुरा उसले कसरी खान्छन्, कसरी पाउँछन्, कसरी लाउँछन् आदि इत्यादि प्रश्नहरू चाहिँ ममा आउँथ्यो ती दिनहरूमा। तर जब मैले ख्रिस्ट येशूलाई आफ्नो जीवनको प्रभु बनाएँ, मलाई थाहा भयो कि मानिसले मृत्यु पछाडि संसारबाट दिएको कुनै पनि कुरा प्राप्त गर्न सक्दैन। उसले आफ्नो जीवनकालमा जे पनि गरेको छ त्यसको फल भोग्दै उसले रहनुपर्छ, तर संसारका बाँचेका मानिसहरूले गरेको कुनै पनि कुरा उसले प्राप्त गर्न सक्दैन भन्ने सत्यता जब मैले बुझेँ, त्यस पछाडि मैले येशूलाई आफ्नो जीवनको प्रभु बनाएँ। प्रभु, अब यो काल्पनिक कुरातिर होइन, वास्तविक सत्यतातिर मैले जानुपर्छ भनेर उहाँलाई मैले विश्वास गरेँ। मैले उहाँलाई पछ्याइराखेको छु। यो सत्यता यहाँहरूको अगाडि मैले राख्न चाहेँ। म बाइबलको एउटा खण्ड पढ्न चाहन्छु। यो थेसलोनिकीको पुस्तक 4 अध्यायमा म अलिकति एउटा खण्ड निकालेर यहाँहरूको लागि पढिदिनेछु।
पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 13 देखि 18 पदमा यसरी लेखिएको छ, दाजुभाइहरू र दिदीबहिनीहरू, हामी चाहन्छौँ जो मृत्युको मुखमा परे तिनको विषयमा पनि तिमीहरूले जान। हामी चाहँदैनौँ कि अरू आशा नभएका मानिसहरूले जस्तो तिमीहरूले शोक गर्नु परोस्। हामी विश्वास गर्छौँ कि येशूको मृत्यु भयो, तर हामी यो पनि विश्वास गर्छौँ कि येशू फेरि बौरी उठ्नुभयो। यसैले येशूकै कारणले परमेश्वरले ती मृतकहरूलाई फेरि येशूसित एकसाथ ल्याउनुहुनेछ। आमेन। यसरी लेखिएको छ। श्रद्धेय परिवारजन, तपाईँहरू शोकमा हुनुहुन्छ, तपाईँले यो कुरा बुझ्न जरुरी छ। व्यर्थैको शोक गर्नुभन्दा पनि सत्यता के हो भन्ने कुरालाई बुझ्न जरुरी छ। यहाँलाई म निवेदन गर्न चाहन्छु, तपाईँले आफ्नो विश्वासलाई जोगाइराख्नु भयो भने एक दिन तपाईँले यो संसार छोड्नुपर्छ, जसरी आज उहाँले छोड्नुभयो। अनि तपाईँ यो संसारबाट बिदा भएर गइरहँदा स्वर्गको ढोकामा तपाईँलाई स्वागत गर्न चाहिँ श्रद्धेय आमा दिदी उहाँ आउनुहुनेछ, तपाईँलाई स्वागत गर्नुहुनेछ र तपाईँ फेरि उहाँसँग भेट्न पाउनुहुन्छ। फेरि पनि खुसीको दिनहरू, अनन्तकालसम्म खुसीका जीवनहरू तपाईँले जिउन पाउनुहुन्छ। यो सत्यता परमेश्वरको वचन बाइबलमा लेखिएको छ। आज तपाईँ र म शरीरमा छौँ, संसारमा छौँ, हामीलाई दुःख कष्ट छ, हामी पीडामा छौँ। उहाँ पनि संसारमा रहनुन्जेल धेरै पीडा भोग्नुभयो। म सायद 2 हप्ता अगाडि मात्रै होला घरमा आएर उहाँको लागि प्रार्थना गरेँ। दिदीसँग मैले धेरै बातचित गरेँ, हाम्रो पास्टर दाजुसँग मैले बातचित गरेँ, प्रार्थना गरेँ, उत्साह दिएर गएको थिएँ। अलिकति सास फेर्न गाह्रो भइराखेको छ पास्टर बाउ, मलाई गाह्रो हुँदो रहेछ, उठेर हिन्डुल गर्न सक्दिनँ। उहाँले एक प्रकारको पीडा बताउँदै हुनुहुन्थ्यो। म निरन्तर मेरो घरमा मेरो परिवार मण्डलीसँग मिलेर पनि उहाँको लागि हामी प्रार्थना गर्दै थियौँ। तर तपाईँलाई थाहा छ, जब हिजोको दिनमा जन्मिएकै दिन उहाँले यो संसारलाई छोड्नुभयो। बडो विचित्र छ, उहाँ जुन दिन जन्मिनु भयो त्यही दिन नै संसारलाई छोड्नु भएछ। हिजोकै दिन होइन, 1 तारिकको दिन जनवरी फर्स्टमै जन्मिनु भएको रहेछ। 1 तारिक जनवरी फर्स्टमै हिजो उहाँले संसारलाई छोड्नुभयो। उहाँले यो संसारलाई छोड्ने बित्तिकैदेखि उहाँको शरीरको सबै पीडा, संसारको सबै पीडा र दुःख उहाँको जीवनबाट अन्त्य भएको छ। उहाँ आनन्द र शान्तिमा हुनुहुन्छ। तपाईँ परिवारको लागि यो कुरा बुझ्न धेरै जरुरी छ। र उहाँको लागि मात्रै होइन, ख्रीष्ट येशूमा विश्वास गर्ने, उहाँमा आशा र भरोसा गर्ने प्रत्येक व्यक्तिको लागि यो संसारको पीडाबाट मुक्त हुने दिन आउनेछ। एक दिन आउँछ जब तपाईँ र म संसारलाई छोड्छौँ, विश्वासमै रहिराखेर यो संसारलाई छोड्यौँ भने एक दिन तपाईँ र म सबै पीडाबाट, सबै खाले यी चिन्ता र फिक्रीबाट, अशान्तिबाट मुक्त भएर शान्ति, आनन्द र आशिषमा सदाकालसम्म बाँच्न पाउँछौँ। यो सत्यता चाहिँ यहाँहरूको अगाडि म राख्न चाहन्छु। हामीले बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने सृष्टिकर्ता ईश्वरले मानिसलाई मृत्यु दिएर सृष्टि गर्नुभएको थिएन। मानिसले अनाज्ञाकारी भएर उहाँको आज्ञा उल्लङ्घन गरे पछाडि उसको जीवनमा पाप आयो, जुन पापले चाहिँ मानिसको जीवनमा मृत्यु ल्यायो। त्यस पछाडि उहाँले मानिसलाई भन्नुभयो, त माटोबाट बनिएको थिइस्, माटोमै फर्केर जानेछस्। उहाँले बोल्नुभयो। उहाँले बोलेको कुरालाई कसैले पनि परिवर्तन गर्न सक्दैन, किनभने उहाँ सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामीले जति नै बल गरे पनि, हाम्रा सारा संसारिक शक्तिहरू प्रयोग गरे पनि, जुनसुकै बुद्धि ज्ञान प्रयोग गरे पनि उहाँको अगाडि त कुनै पनि कुरा लाग्दैन। यो सत्य कुरा हो। उहाँले बोल्नुभयो, माटोबाट बनिएको मानिस माटोमै फर्केर जानुपर्छ। यो शरीर माटोबाट बनिएको थियो, माटोमै फर्किने कुरा भयो। तर आशाको कुरा चाहिँ के हो भने मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा आएर हेर्दाखेरि हामी पाउँछौँ, संसारका सबै मानिसहरू पापी थिए, धर्मी कोही पनि थिएन। ती पापी मानिसहरूलाई बचाउने मिसन बोकेर येशू आजभन्दा 2024 वर्ष अगाडि, 25 वर्ष अगाडि यो धरतीमा आउनुभयो। उहाँको एउटै मिसन थियो, पापीहरूलाई पापबाट बचाउने मिसन।
Yes, amen.
जसले उहाँलाई आफ्नो जीवनको प्रभु भनेर स्वीकार गरे, उहाँको नाउँलाई ग्रहण गरे, ती मानिसहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, स्वर्गको नागरिक तुल्याउनु भयो, स्वर्ग स्थानमा बसाल्नुभयो। अनि आज विश्वास गरेका मानिसहरूको लागि सबैभन्दा ठुलो आशा र खुसीको कुरा चाहिँ यो हो, म यहाँ बोल्दै गर्दा म जीवित येशूको एउटा मानिस हुँ, उहाँको सन्तान हो, त्यसले गर्दा स्वर्ग जान मेरो लागि कुनै पनि कठिनाइ छैन। उहाँलाई विश्वास गरेको कारणले म एक दिन स्वर्ग पुग्नेछु। उहाँ हाम्रो श्रद्धेय दिदी जो शरीरमा हामीसँग हुनुहुन्न, उहाँले येशूलाई विश्वास गरेको कारण उहाँ परमेश्वरसँग स्वर्गमा आनन्दमा शान्तिमा रहिराख्नु भएको छ।
आज विश्वासमा रहने सम्पूर्ण विश्वासी जनहरूसँग म निवेदन गर्न चाहन्छु, तपाईँको विश्वासलाई जोगाइराख्नुहोस्। एक दिन तपाईँ त्यो अनन्तको स्वर्गमा आनन्द र शान्तिमा पुग्नुहुन्छ।
आमेन।
जसले विश्वास गर्नुभएको छैन, यहाँलाई एउटा कुरा म बताउन चाहन्छु, निवेदन गर्न चाहन्छु। येशूमा उद्धार छ, मुक्ति छ, अनन्त जीवन छ।
आमेन।
ख्रिस्टलाई आफ्नो जीवनको प्रभु बनाउनु भयो भने तपाईँले नरकको डरबाट, भयबाट बाँचुन्जेल रहनु पर्दैन। तपाईँ खुसी र शान्तिमा जिउन सक्नुहुन्छ, जिउँदै शान्तिमा रहन सक्नुहुन्छ।
यस। आमेन।
तपाईँलाई थाहा छ, मैले यहाँ बोल्दै गर्दाखेरि मेरो मृत्यु भइहाल्यो भने म अलरेडी स्वर्गको नागरिक हो। मेरो लागि स्वर्ग जान कुनै कठिनाइ छैन। म सिधै स्वर्ग पुग्ने मानिस हुँ ख्रिस्ट येशूको कारणले।
यस। आमेन। आमेन।
यो सत्य यहाँहरूको अगाडि म राख्न चाहन्छु। म धेरै समय लिँदिनँ। फेरि पनि परमेश्वरको सत्यता हामीले हेरेका छौँ। अघि नै मैले भने, जसले पाप गरेको छ त्यसले त्यसको फल भोग्नुपर्छ। पाप क्षमा हुने उपाय केही पनि छैन। एउटै उपाय सृष्टिकर्ता ईश्वरले दिनुभयो। उहाँले आफ्नो एकमात्र पुत्र पठाउनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, त्यसले अनन्त जीवन पाओस् भनेर मिसनसहित येशू संसारमा आउनुभएको हुनाले उहाँलाई विश्वास गर्ने हरेक व्यक्तिहरू एक दिन स्वर्गमा आनन्दमा शान्तिमा पुग्नेछन्।
यस।
यो मृत्युको भयदेखि, डरदेखि चिन्तित भएर संसारमा रहनु पर्दैन। यो सत्य कुराहरू यहाँहरूको अगाडि राख्दै पुनः श्रद्धेय दिदीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारजनलाई म उत्साह दिन चाहन्छु। अब तपाईँले शोक गरिराख्ने होइन, प्रार्थना गर्नुहोस्। आउँदो दिनमा परमेश्वरको राज्यमा शक्तिशाली ढङ्गले अगाडि बढ्नुहोस्। अनि तपाईँलाई थाहा होस्, एक दिन जब तपाईँले संसार छोडेर जानुहुन्छ अनि फेरि पनि उहाँसँग भेट्नुहुन्छ, उहाँसँग रमाइलो दिन बाँकी छन्। यहाँ थोरै दिन हो, माथि धेरै दिन बिताउन पाउनुहुन्छ। यो सान्त्वनाको शब्द यहाँहरूको अगाडि राख्दै म छोटो यो परमेश्वरको वचनको सान्त्वनाका वचनहरू यहीँ अन्त्य गर्न चाहन्छु।
आमेन।
धन्यवाद।
परमेश्वरलाई महिमा होस्, साथै यहाँलाई धन्यवाद जसले आज हाम्रो बिचमा एक सामर्थ्यपूर्ण वचनलाई राख्नुभयो। अनि हामी विश्वस्त छौँ यही वचनले हामीलाई ढाडस दिन्छ अनि यही वचनले हामीलाई हरेक विकट अवस्थामा हामीलाई उम्कने बाटो पनि निर्माण गर्दछ। परमेश्वरलाई महिमा होस्। यो समय हामी सम्पूर्ण आज शोक सन्तप्त परिवारलाई प्रार्थनाको निम्ति म अगाडि बोलाउन चाहन्छु। हाम्रो बीच आदरणीय सर जोनी साम्पाङ हुनुहुन्छ, यहाँलाई म यो समय दिन चाहन्छु, यहाँले परिवारको निम्ति प्रार्थना गरिदिनु हुनेछ।
अवश्य प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ आशाले भरिनु भएको पिता हुनुहुन्छ, जसले हाम्रो यस संसारमा सबै परिस्थितिहरू हेर्नुहुन्छ र हामीलाई कहिले त्याग्नु भएको छैन। संसारमा सबै कुरा सीमित छ, तर तपाईँमा परमेश्वर पिता असीमित छ र तपाईँले हाम्रो जीवन आशाले भर्नुभएको छ। धन्यवाद दिन्छु परमेश्वर पिता, यो समय तपाईँ हामीसँग हुनुहुन्छ र यो शोकित परिवारसँग हुनुहुन्छ। धन्यवाद दिन्छु सुन्दर वचनको लागि। तपाईँको आशाले भरिएको वचनले हामीलाई सम्हाल्दछ, काउन्सिल गर्दछ र हामी प्रार्थनामा लागिरहनु पर्ने रहेछ भन्ने कुरालाई हामी थाहा गर्दछौँ। र हामी फेरि एक दिन हाम्रो परिवारसँग हाम्रो भेट हुनेछ, जो तपाईँसँग अब रहनु जानु भइरहेको छ। हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता, यस घरमा, यस परिवारमा प्रत्येक सदस्यसँग परमेश्वर पिता तपाईँको उपस्थिति सधैँ रहिरहोस्। पवित्र आत्मा हामी तपाईँलाई निम्त्याउँदछौँ। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदै, यो शोकित यो कठिन समयमा पनि तपाईँलाई धन्यवाद दिँदै हामी माग्छौँ यो बिन्ती प्रार्थना तपाईँको उच्च पवित्र नाममा, आमेन।
हिजो मात्र छोडी जानुभएकी स्वर्गीय कल्पना प्रधानज्यूले यहाँले मन पराएको अनि जहिले पनि यो गीत उहाँको मुखमा गुन्जन्थ्यो अनि गाइरहनुहुन्थ्यो अनि सेवा सङ्गतिमा रहँदा हुँदा यही गीतलाई नै गाउन भनेर अरूलाई पनि सल्लाह दिन्थे अनि प्रोत्साहन दिन्थे। त हाम्रो बिच हामी सबै एक क्षण यो भजन गाउँदा हुँदा हामी आफ्नो ठाउँमा उभिनेछौँ अनि यो भजन गाउँदै प्रभुलाई महिमा दिनेछौँ, जसको बोलले यसरी भन्छ, स्तुति होस् प्रभुको जय जयकार। ख्रिस्टीय भजन 102 नम्बरमा यो गीत पाइन्छ, स्तुति होस् प्रभुको जय जयकार। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हामी सबैलाई यो भजन थाहा छ, हामी सबै मिलेर परमेश्वरलाई महिमा दिनेछौँ।
जयकार प्रभुको जय जयकार। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। आज शरीर उनको चोटै चोटले पुर्दथ्यो। आज पाउँ शरीर उनको चोटै चोटले पुर्दथ्यो। मैले जाने ती सबै कारण मेरो अधर्म हो। मैले जाने ती सबै कारण मेरो अधर्म हो। स्तुति होस् प्रभुको जय जयकार। स्तुति होस् प्रभुको जय जयकार। भुल्ने छैन म त्यो वचन भनेको ख्रीष्टले, कलवरी भनिने ठाउँमा गहिरो प्रेमको भावले, पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके। पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके। उद्धार छ तेरो लागि यहाँ कमाएछु मैले। उद्धार छ तेरो लागि यहाँ कमाएछु मैले। स्तुति होस् प्रभुको जय जयकार। स्तुति होस् प्रभुको जय जयकार।
दिने हामी तपाईँलाई समय राखेका छौँ। यो समय हामी एकछिन बसिदिनुहोस्। श्रद्धाञ्जली अर्पण गर्न हामीले समय राखेका छौँ। केही कुरो हामी बिचमा राख्नुहुन्छ।
हुन्छ, तपाईँहरू आमालाई माया गर्ने, प्रेम गर्ने, बसिदिनुहोस्। अनि म तपाईँलाई खादा अर्पणको लागि, श्रद्धाञ्जली दिनको लागि समय दिन्छु। अनि मेरो भाइ अनि मेरो बहिनी नरुने, मेरो भाइ बहिनी नरुने, ल एकैछिन तपाईँहरू सबैजना बसिदिनुहोस् कृपया गरेर। ओके, माया अनि विकास। ल, विशेष गरी मेरो हृदयदेखि मेरो आमालाई माया गर्नुहुने, मेरो आमालाई प्रेम गर्नुहुने, मेरो आमाको महत्त्वपूर्ण बुझिदिने हुने तपाईँहरूले आफ्नो बहुमूल्य समय निकालेर आज उहाँलाई श्रद्धाञ्जली दिनको लागि उहाँको अन्तिम विदाई गर्नको लागि तपाईँहरू आइदिनु भएको लागि मेरो हृदयदेखि धन्यवाद चढाउँछु। र विशेष गरी जुन अघि गाना गाएको थियो स्तुति होस्, आजभन्दा 14 दिन अगाडि जब आमाको अवस्था एकदम गम्भीर भयो नवजीवन हस्पिटलमा, अनि त्यो साँझ म, मेरो श्रीमती, मेरो भान्जा केही मिलेर यही गाना आमाको अगाडि हामीले गायौँ। अनि म केही शब्द तपाईँहरूको अगाडि राख्न चाहन्छु। बढी एकछिन बिट भए मेरो केही शब्द, महत्त्वपूर्ण शब्द तपाईँको अगाडि राख्न चाहन्छु। मैले मेरो आमाको सेवा गर्न पाउन चाहिँ म आफू आफूलाई आशिषित र भाग्यशाली सम्झिन्छु। 2004देखि आमाको जब युट्रसमा ट्युमर थियो तब आमालाई यहाँबाट लगेर गुजरातमा उहाँको अपरेसन गरे। कोभिडको टाइमभन्दा अलिकति अगाडि 2020मा आमाको भ्यास्कुलर प्रब्लम थियो, उहाँको गुजरातमा लगेर फेरि ट्रिटमेन्ट गरेँ। पहिलोचोटि मेरो दिदीले लिएर जानुभएको थियो भने दोस्रोचोटिको ट्रिटमेन्टमा मेरो भान्जाले लिएर जानुभयो, किनभने मैले कोभिडमा मेरो आफ्नो दिदीलाई गुमाएँ। त्यसै गर्दा गर्दा 3 वर्षदेखि आमाको ट्रिटमेन्ट चलिराख्यो। आमालाई बेस्ट अफ बेस्ट डक्टर देखाउन मैले आफ्नो प्रयास, अति प्रयास दिएँ। यो साल 2024 जब आमाको आँखाको अपरेसन भयो, त्यसको बाददेखि उहाँ आस्ते बिरामी हुनुभयो। हाम्रा जोनी सर हुनुहुन्छ, उहाँकै हस्पिटलमा धेरैचोटि उपचार गरे। उहाँको निमोनिया भयो, अनि निमोनिया भएको कारणले गर्दा त्यो ट्युबरकुलोसिस भयो। 4 महिना अवधिमा 5 पल्ट आइसियुमा राखे। हर बेला आइसियुमा राख्दाखेरि प्रभुलाई मैले यही भन्थेँ, मेरो आमा फर्काइदिनुहोस्। उहाँले मेरो हर प्रार्थना सुन्नुभयो। पछाडिपट्टि नयाँ प्रार्थना भवन निर्माण गर्यो। अक्टोबरमा सेवा थियो, मेरो आमा हस्पिटलमा थियो। मैले पनि मेरो आमा फर्काइदिनुहोस्, उहाँले फर्काइदिनु भयो। उद्घाटनमा बस्यो काहीँ भयो। फेरि अक्टोबरको लास्टमा आइसियुमा हाले। अनि महिमा कन्फरेन्स थियो, अनि महिमा कन्फरेन्समा आमालाई फेरि त्यही भने, प्रभु मेरो आमा फर्काउनुहोस्, उहाँ चाहनुहुन्छ महिमा कन्फरेन्स एटेन्ड गरेको। अनि उहाँले आफै जबरजस्ती छुट्टी मागेर महिमा कन्फरेन्स एटेन्ड गर्नुभयो। त्यो गरेको बादमा फेरि नोभेम्बरमा आइसियुमा राख्न अवस्था भयो नवजीवनमा। अनि डक्टरले भन्यो हुँदैन मेरो बुवालाई। म दिउँसो आमाको दबाई किन्नु गएको थिएँ, अनि बुवा हुनुहुन्थ्यो, बुवा रुनुहुँदै थियो। मैले भने मेरो आमा फर्काइदिनुहोस्। अनि आइसियुमा मैले एउटै कुरा आमालाई भने, आमा तपाईँले हामीलाई जन्म दिनुभयो, हामीलाई काबिल बनाउनु भयो, योग्य बनाउनु भयो, तपाईँलाई स्याहार्ने योग्य, परिवार स्याहार्ने योग्य, मण्डली स्याहार्ने योग्य, समाजको लागि राम्रो गवाही योग्य बनाउनु भयो। तपाईँले कति सेवकाई गर्नुभयो, यो प्रभुले दिनुभएको जीवन हो। तपाईँ त मेरो आमा बादमा हो, तर तपाईँ त परमेश्वरको पहिला छोरी हो।
कुनै पनि बुवाले आफ्नो छोरीलाई, आफ्नो छोरालाई आफूदेखिको अलग गर्न चाहँदैन। उहाँले कसरी गर्छ? उहाँलाई धन्यवाद दिनुहोस्। अनि जब म रुइराखेको थिएँ तब मलाई आमाले भन्नुभयो, नारु अझै राम्रो लैजा नि त हस्पिटल। अनि मलाई आशा भयो मेरो आमा मर्दैन। परमेश्वरले अनुग्रह गर्नुभयो। 20 दिन गैगङ्गामा राखे। अनि डाक्टरलाई खुसी हुँदै उहाँले आफै छुट्टी मागेर आउनुभयो। त्यसको बाद घरमा आयौँ, 10-15 दिन हामी बस्यौँ। 10-15 दिनको बाद उहाँ फेरि अवस्था खराब भयो। अनि मैले राति 11 बजी यहाँबाट गाडी लिएर नवजीवन लगेँ। अनि भोलि बिहान डक्टरले भन्यो गाह्रो छ, तर पनि डक्टरलाई भने अनुरोध छ मेरो तपाईँलाई। उहाँले मलाई महँगो महँगो दबाईहरू, धेरै महँगो महँगो दबाईहरू लेख्नुभयो। त्यो दबाई लिएर आएँ। अनि राति आमालाई गाह्रो भयो, मैले निवेदिता लगेँ। निवेदिताको डक्टरले भन्यो आमा हुँदैन। अनि बाइप्याकमा त्यो भेन्टिलेटरमा हालेको थियो। प्रभुलाई भन्यो, प्रभु एकचोटि, जस्ट फर वान्स, एकचोटि फर्काइदिनुहोस्। मैले नवजीवनबाट मेडिकलको त्यो बाटो गाडी कुदाउँदा मैले भने, प्रभु एकचोटि फर्काइदिनुहोस्। प्रभुले मेरो प्रार्थना सुन्नुभयो, उहाँले फर्काइदिनु भयो। 12 दिन हस्पिटलमा राख्यो, आइसियुमा राख्यो। त्यसको बादमा हिजो छोडेर अस्तिको दिन 3 बजे डिस्चार्ज गरेर ल्याएको। अनि जब आमालाई घरमा लिएर आएँ, सबैलाई भेट्यौँ। त्यो आइसियुको बेलामा प्रभु उहाँले मलाई आशिष दिनुभयो, बुहारीलाई आशिष दिनुभयो, घरको सबैलाई आशिष दिनुभयो। मैले आफ्नो शिर निहुराएँ, उहाँ बाइप्याकमा हुनुहुन्थ्यो आइसियुमा। मैले शिर निहुराएर भने, आमा मलाई तपाईँले आशिष दिनुहोस्, आफ्नो हात राखेर। आमा बुवाको आशिष पाउनु हाम्रो निम्ति सबैभन्दा अनमोल खजाना कमाउनु हो। आमा बुवाको सेवा गर्नु यो हाम्रो निम्ति ईश्वरले दिनुभएको सौभाग्य हो। हर पल हर समय मैले आफ्नो प्रयास गरेँ। छुटेर जानुभयो, दुखी छु, तर एउटा कुरा खुसी छु, उहाँले आफ्नो छोरी गुमाएको त्यो उहाँले स्वर्गमा भेट्नुभएको छ। उहाँले आफ्नो गुमाएको बहिनी भेट्नुभएको छ, उहाँले आफ्नो गुमाएको बुवालाई भेट्नुभएको छ। हामी विश्वासको आधारमा जिउने व्यक्तिहरू, अनि विश्वासको आधारमा जिउँदा बाइबलले यो भन्छ, एक दिन हामी पनि भेट्छौँ। अनि त्यसको बादमा होली प्यालेसमा राख्यो, बिहानै बुवालाई प्रार्थना गर्नु लगायो। आज आमा हुनुहुन्न, उहाँको सपना जे जति छ, म प्रभुलाई धन्यवाद दिन्छु, सबै पुरा गर्नुभयो। जुन स्कुल माउन्ट जान खोलेको छु, यो मेरो सपना होइन, यो उहाँको सपना थियो। दुःखमा हुर्काउनु भयो। यहाँ अगाडि काठको घर थियो, सबैलाई थाहा छ। उहाँले जति दुःख गर्नुभयो, तर जब परमेश्वरले हामीलाई योग्य बनाउनु भयो, उहाँलाई त्यो दुःख गर्नु परेन। मृत्युको समयसम्म उहाँले दुःख गर्नु परेन, किनभने आमा बाउलाई स्याहार्ने परमेश्वरले जुन हामीलाई छोरा योग्य बनाउनु भयो, हामीले आफ्नो आमा बाउको भ्याल्यु हामीलाई थाहा छ। मेरो प्रिय, म यही भन्छु, यदि तपाईँको पनि परिवारमा आमा बाउ हुनुहुन्छ भने सेवा गर्न तपाईँको लागि ईश्वरले दिएको सौभाग्य हो। त्यो प्रभुलाई यही धन्यवाद दिन्छु। यसै नै मेरो भाइ बहिनी, मेरो बुवालाई पनि यही भन्दछु, हामी विश्वासको आधारमा जिउने व्यक्ति, हामी एक दिन आमालाई भेट्छौँ। जसले आमाको ट्रिटमेन्ट गर्नुभयो, उहाँ पनि एक दिन ट्रिटमेन्ट गर्ने डक्टर पनि बितेर जान्छ। संसारको दौलतले, मैले आफ्नो बल, आफ्नो दौलत जति थियो सब लगाए, तर दौलतले, मेडिसिनले भन्दा अगाडि मेरो श्रीमतीलाई उहाँले भन्नुभएको थियो, बुहारी मेरो धन्यवादी सेवा राम्रोसँग गरिदिनु है। उहाँलाई थाहा भइसकेको थियो, मेरो धन्यवादी सेवा राम्रोसँग गरिदिनु है। सो सबैजना आज जतिजना आउनुभएका छन्, मेरो हृदयबाट बिन्ती छ, 6 तारिक सोमबारको दिन पनि यसरी उपस्थिति भएर आमाको अन्तिम इच्छालाई सेवाकाई गरेर प्रभुलाई धन्यवाद दिनेछौँ। अनि सबैलाई धन्यवाद दिन्छौँ र बुवालाई धन्यवाद दिन्छु। बुवालाई म यहाँबाट उत्साह गर्न चाहन्छु, वचनको व्यक्ति हुनुपर्छ हामी सबैजना। हामीलाई आमाले सधैँको लागि छोडेर गएको होइन, उहाँ त्यो घरमा हुनुहुन्छ जुन घरमा हामी एक दिन जान्छौँ। र ढिलो नगरिकन यो समय हामीहरू सरलाई दिनेछौँ।
अब हाम्रो अति प्रिय पास्टर स्वर्गीय कल्पना प्रधानको पार्थिव शरीरलाई यसको विश्राम स्थानमा समर्पण गर्न हामी कब्रस्तानतर्फ हामी प्रस्थान हुनेछौँ। अनि यो आजको यो घरको प्राङ्गणमा भइरहेको सेवालाई समापन गर्नको निम्ति हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनाको निमित्त हाम्रो बीच आदरणीय पास्टर फिलिप प्रधानज्यू हुनुहुन्छ, दिलीप प्रधानज्यू हुनुहुन्छ। यहाँलाई म अगाडि बोलाउँछु। पास्टर दिलीप प्रधान।
आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँ स्वर्ग र पृथ्वीको मालिक, तपाईँ महान परमेश्वर हुनुभए तापनि आफूलाई रित्या र कमारोको रूप लिएर संसारमा आउनुभयो अनि हामी जस्तो पापी मानिसहरूलाई तपाईँले बचाउनको निम्ति आफूलाई रित्या र कमारोको रूप लिएर मृत्यु समय आज्ञाकारी बन्नुभयो। तपाईँको मृत्युले हाम्रो लागि जीवन यसरी सुनिश्चित गर्नुभएको छ। तपाईँले बगाउनु भएको त्यो रगतको शक्तिमा हामी जस्तो पापी मानिसको लागि उद्धार र मुक्तिको बाटो तपाईँले हाम्रो लागि खोलिदिनु भएको छ। तपाईँको कारण हामीले यसरी स्वर्गीयको सन्तान हुने अधिकार तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँमा गर्व गर्दछौँ। यो संसारको जीवन त अनन्त जीवनको लागि तयारी गर्ने यो समय तपाईँले हामीलाई दिनुभएको छ। हामीले तपाईँको वचनबाट सुनिराखेका थियौँ प्रभु, हामीले गरेको यो छोटो जीवनको सबै कर्तुतहरूले हाम्रो अनन्ततालाई यसरी त्यसले प्रतिफल ल्याउँदछ भनेर वचनबाट सुनिराखेका थियौँ। तपाईँको दासको निम्ति धन्यवाद प्रभु। यस समय म धन्यवाद भन्दछु तपाईँको छोरी कल्पनाले यो संसारमा रहन्जेल तपाईँको सेवा गरे, तपाईँमा आनन्दित भए, अरूलाई उत्साहित बनाए अनि साँच्चै नै तपाईँले राख्नुभएको त्यो सीमा तपाईँको छोरीले पुरा गर्नुभयो। जीवनको सङ्कष्ट, दुःख, आपद, विपद, यी सबै दुखाइ र पीडाइहरूबाट तपाईँको छोरीलाई हिजोको दिनमा तपाईँले आफ्नो घरमा बोलाउनु भयो। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको छोरीलाई तपाईँले धेरै माया गर्नुभएको छ, तपाईँको घरमा तपाईँले बोलाउनु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछौँ। उहाँले छोडेर राख्नुभएको परिवारलाई तपाईँको उपस्थितिले शान्तिले भर्नुहोस्, तपाईँको वचनले सान्त्वनाले भर्नुहोस् प्रभु पिता। प्रभु, हरेकलाई प्रभु तपाईँले छोड्नुभएको त्यो उदाहरणीय जीवनले उहाँहरूको जीवनलाई जिउने त्यो प्रेरणा र आनन्द, त्यो स्रोत र शक्ति मिलेको होस् भनी म बिन्ती प्रार्थना गर्दछु। उहाँहरूको चोटहरूमा मरमपट्टि गर्नुहोस्, पवित्र आत्मा कृपा गर्नुहोस् प्रभु। यहाँहरूलाई उहाँले छोड्नुभएको त्यो ठाउँलाई तपाईँको उपस्थितिले ढाकिदिनुहोस्। उहाँको परिवारलाई, उहाँको आफन्तहरूलाई, उहाँको मण्डलीलाई, छरछिमेकी इष्टमित्र साथीहरूलाई प्रभु तपाईँको उपस्थितिलाई शान्तिले भर्नुहोस्। प्रभु, यहाँसम्म गरिराखेको सेवकाईको लागि धन्यवाद। अब यहाँबाट हामी
उहाँको स्मृति बगैँचाको निम्ति हामी गइराखेका छौँ। हामी प्रत्येकलाई त्यहाँनिर गएर प्रभु तपाईँको छोरीलाई यसरी माटोको शरीर माटोमा फर्केर जानेछस् भनेर तपाईँले भन्नुभएको, गर्नुभएको त्यो वचन र आज्ञा अनुसार उहाँलाई माटोमा सुम्पँदै प्रभु उहाँको आत्मालाई तपाईँको हातमा समर्पण गर्दछौँ। प्रभु आशिष गर्नुहोस् सम्पूर्ण प्रियजनहरूलाई, परिवारलाई, मण्डलीलाई। महिमा तपाईँले लिनुभएको होस्। येशू ख्रीष्टको उच्च नाममा सुनिग्रहण गर्नुहोस् बाबा, आमेन।
हामी सबै आफ्नो स्थानमा खडा हुनेछौँ अनि प्रभुले सिकाउनेको प्रार्थना गरी अनि आशिष पनि यहाँले नै मागिदिनुहोस्। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हौँ। आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता शोकित परिवारसँग, मण्डलीसँग, छरछिमेकीसँग, हरेक प्रियजनहरूसँग आजदेखि उसो सदा सर्वदा भइरहन्। आमेन।
यो समय यहाँलाई हामी दिन चाहन्छौँ कि जसले श्रद्धाञ्जली अन्तिम खदा अर्पण गरेर बिदा दिन चाहनुहुने सबै प्रियजनलाई म अगाडि बढाउन चाहन्छु। यो समय यहाँलाई।
दाजुभाइ मिलेर चेयरहरू बिचबाट साइड गरिदिनुहोस्। अनि हाम्रा परिवार जो जति छन् यहाँबाट आमालाई लानुभन्दा अगाडि एउटा फोटो हामी खिच्नेछौँ। ऋतु कहाँ छ? हामी सबैलाई समय दिनेछौँ। ऋतु, रिचार्ड, बिचबाट चेयरहरू साइड गर्नेछौँ। हामी सबैजना माटो दिनको लागि जानेछौँ। यो कोलाबारीको बाटो भएर रकमजोत।